तो गाइस स्वागत छ फाइनल्ली मेरो नयाँ ब्लगमा। आजको दिन रहेको छ सन्डे। आज चाहिँ अब हजुरलाई चाहिँ आज सन्डेको दिन क्यान्टिनमा के के हुन्छ भनेर म आज देखाउन गइरहेको छु, बुझ्नुभयो। अहिले चाहिँ म छु ठ्याक्कै यता कोठामा। अब म कोठाबाट बाहिर निस्किसकेको छु अनि यहाँ रहेको छ त्यो बाइक राख्ने ठाउँहरू, त्यहाँ रहेको छ बस। यहाँनिर चाहिँ अहिले भवानी डेरीको दुध आइरहेको छ होइन। अब चाहिँ म क्यान्टिनतिर जान्छु, क्यान्टिनतिर गएपछि भेटौँला। स्वागत छ, यहाँ म आइसकेको छु। यहाँ बेल्न हाम्रो मम्मीले त्यहाँ बेल्ने कार्यक्रम सुरु गरिसक्नु भएको छ। यता यहाँ नौनी झार्ने कार्यक्रम चलिरहेछ। यहाँनिर यो उस छ, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो उस।
ऊ त्यहाँ थियो नि एउटा प्लास्टिक राख्नलाई।
म यहाँनिर छु, म चाहिँ यहाँ अब त्यो बेल्दैछु गाइस होइन। यो गाइस आफ्टर सम मजाले आनन्दले बस्नु होला, केही त गर्न पर्दैन होइन, सबै रमाइलो छ।
त्यो घिउलाई नि, घिउलाई उ त्यो क्यारेट उँधो कार्टुनमा एउटा छ, त्यसैमा राखिदिउँ ठुलो देऊ त रमेश।
यदि भिडियोमा लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
ठुलो प्लास्टिक छ नि घिउ, त्यसैमा राख। त्यो कार्टुनमा छ क्या हेर, ठुलो प्लास्टिक
यति भन्छु म चाहिँ अहिलेलाई। गाइस मेरो ड्युटी चाहिँ सुरु भइसकेको छ।
हो, त्यसमै राखे नि हुन्छ हुन त।
समोसा र निम्किन बेलेर भ्याइसकेको छौँ होइन। यहाँ रहेको छ समोसा, त्यहाँ एउटाले उस खाँदैछ। हामी अब भित्र लाग्यो। आपुन हेलो रमेश दाई, के हो दाई? यस्तो गीत नबजाउनु न यहाँ। चिया रमेश दाईले चाहिँ मान्नुपर्छ क्या, हाम्रो रमेश दाई म्यानेजर साहबले चाहिँ मलाई एकदमै धेरै चिया दिनुहुन्छ। हाम्रो म्यानेजर साहब भनेर म्यानेजर साहब जस्तै काम गरिरहनु भएको छ म्यानेजर साहबले। अनि आज यहाँ समोसा हालिसक्नु भएको रहेछ हाम्रो म्यानेजर साहबले। के गर्लास् गाइस? अनिसले चटनी दिनु यो अम्लेट कसको? खाइहालेँ मैले आम्लेट। अब चाहिँ यहाँ मोमो बनाउने कार्यक्रम सुरु हुँदैछ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसले चाहिँ आज आएर काम गरेको देखेँ बल्ल मैले। गर्छु बारे ढाल ख्यालैमा। त्यो गाइस यहाँ देख्न सक्नुहुन्छ एउटा समोसा, दुईवटा समोसा, तिनवटा समोसा, चारवटा समोसा। हाम्रो रमेश दाई यहाँ हुनुहुन्छ, यी देख्न सक्नुहुन्छ रमेश दाई नै रमेश दाई। दही त चिसो भइसक्यो यहाँ त चार दाई। खै त हाम्रो कटिङ गाइस हेड त्यहाँ छ अनिस। त्यो गाइस अब चाहिँ मेरो काम, म चाहिँ कामतिर लागिसकेँ। अब चाहिँ ठ्याक्क टाइम मोमोसम्म बेल्ने कार्यक्रम हुन्छ मेरो एकैछिनमा। त्यो गाइस त्यतैतिर लाग्छु म चाहिँ। सिउ गाइस फाइनली म चाहिँ यता अर्को कोठातिर आइसकेको छु। किन भन्दाखेरि आज बेलुका नेपालको गेम छ 4:15 होइन, त्योभन्दा अगाडि छुट्टा पाउनेवाला छैन। अहिले चाहिँ त्यहाँ मान्छे धेरै छन्, त्यही भएर अलि धेरै काम गर्नुपर्ने छैन होइन। त्यो कारणले चाहिँ म अब यहाँ एकैछिन बेलुका टाइम पाइनँ, त्यही भएर झ्याप्प 10 मिनट 30 मिनट जतिको छ एउटा टेक्नो गेमरको भिडियो आएको छ GTA 5 को, त्यो हेर्छ अनि भेटौँला। रहेको छ समोसा तातिसकेको छ, मम्मी यहाँ थुक्पा हाल्दै हुनुहुन्छ। त्यहाँ बाहिर मोमो बनाउने कार्यक्रम चलिरहेको छ। म चाहिँ त्यहाँ जान्न किनकि कपिराइट आउँछ फेरि गीतमा। अहिले गीतमा कपिराइट हाल्दैन नि, युट्युब च्यानल उड्यो अनि उडेपछि फुट्यो फुट्यो हुन्छ। यहाँ यत्रो मोमो छ, देख्न सक्नुहुन्छ। यहाँ नि छ मोमो, मोमो झ्यामझुम। अन्त तरकारी कसले बनाउँछ त? करेला सकियो त्यत्रो बनाएको, यी आँखा त यी करेला किन अझै को आउनु लाग्यो र?
त्यो डेढ त एक चम्चाले हुन्छ नि एकजनालाई।
ए त्यो त हो, मलाई पुग्यो भन्नु खोजेको। ल गाइस अब चाहिँ म तरकारी बनाउने कार्यक्रमतिर लागेँ। See you after some time. सबै टाइम्स लाइफ इन्जोय गर्नु होला, आनन्दले टाइम्स लाइफ इन्जोय गर्नु, मस्त बस्नु। फाइनली यता तरकारी मैले बनाइसकेको छु। तरकारी यता मम्मीले फिनिसिङ टच दिँदै हुनुहुन्छ किनकि मैले बनाएको तरकारी कसैलाई मन पर्दैन। अनि यहाँ चाहिँ म चाहिँ यो मम्मी हो निकाल्ने हो। त्यो गाइस समोसा तातिरहेको छ। अब गाइस आज सन्डेको मेनुमा चाहिँ एउटा समोसा रहेको छ यहाँ, अनि अर्को रहेको छ हाम्रो मोमो, अर्को रहेको छ हाम्रो चाउमिन, अर्को रहेको छ हाम्रो थुक्पा, अर्को रहेको छ हाम्रो मिठाई, अर्को चिज रहेको छ हाम्रो ढुङ्ग्रो, अर्को चिज रहेको छ के अरे यसको नाम दुनोट। हाम्रो मम्मीले झिक्दै हुनुहुन्छ त। त्यो गाइस अब म टमाटर के अरे यो झिक्छु अनि त्यसपछि हजुरलाई भेटौँला।
चाहिँ म हाम्रो रमेश दाईको चाहिँ के अरे चाउमिन बनाउने स्टाइल देखाउन गइरहेको छु। हाम्रो रमेश दाईले चाउमिन कसरी बनाउनुहुन्छ भनेर। सबभन्दा सुरुमा हाम्रो रमेश दाईले तेल हाल्नु भइसकेको छ यहाँ।
तेल
म्यानेजर साहबले आज म्यानेजर साहबले आफ्नो जर्सी लाएर आउनु भएको छ।
लसुन अदुवा हाल्नुभयो, त्यसपछि खुर्सानी हाल्नुभयो, त्यसपछि सिमला हाल्नुभयो, प्याज हाल्नुभयो।
यो के हो? यो एउटा यो चिकन चिल्ली, यो सिमला, यतो खुर्सानी, यो प्याज।
चिकन चिल्ली
दाइ भनेर बनाउनु न, भनेर गर्नु नि दाइ, त्यो फुटबलरले भन्छ नि भाइ, बताओ न यार, भन्नु नि के हो यो?
अनि त्यसपछि बन्दा गयो।
मैले भन्दैन गणेश जस्तो होइन म।
ल यो बन्दा हो, ल यो बन्दा हालेर अब रमेश दाइले के गर्नुहुन्छ भन्दाखेरि रमेश दाइले यो यसरी चलाउनुहुन्छ।
तर अहिले मैले चलाएँ होइन,
ल नि त चलाउनुहोस्, फेरि म्यानेजर साहबले काग बाठो भयो भन्नुहुन्छ अहिले।
तलको दही है
मलाई के थाहा नि, मलाई भनेर के त्यो निकालेर यहाँ राखिदिनु न भइहाल्यो, अहिले निकाल्नु न।
निकालेर
त्यो गाइस हाम्रो रमेश दाइले चाहिँ अब चाउमिन हाल्न थाल्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ हाम्रो रमेश दाइले टपाटप लाएर चाउमिन हाल्दै हुनुहुन्छ यहाँ।
भयो।
दाइ नचलाउनु न, डाइरेक्ट हाल्नु न। त्यो गाइस उता चाहिँ हाम्रो यो के भन्छ यसलाई, चाट। अर्को रेसिपीमा हाम्रो चाट पनि छ यहाँ। यी चाट पनि फोड्ने कार्यक्रम चलिरहेछ, त्यहाँ रोटी पनि बनाउने कार्यक्रम चलिरहेछ। हाम्रो रमेश दाइको चाहिँ एउटा पोज गर, पोज रमेश दाइ एउटा पोज दिनु, पोज या।
यस्तो चाउमिन सुरुरु हालेको
ल
हामीले चलाइदिएको नि त।
हाम्रो मम्मीले त्यहाँ रोटी बनाउँदै हुनुहुन्छ। यहाँ अब रमेश दाइको स्टाइल हेर्नु है, स्टाइल यो हो नि त शैली। शैली शैली। उता चाहिँ फेरि समोसा त नि एउटा हातले दुईवटा काम गर्नुहुन्छ हाम्रो मम्मीले चाहिँ। दाइ यसलाई के भन्छ?
यसलाई
के हो यो? बिरेनुन? ए सिरेनुन, ए सिरेनुन हो।
समस्या फुटाउने काम गर्दो।
त्यो गाइस फाइनली भेनेगर आइसकेको छ यहाँ हाम्रो भेनेगर। दाइ डोली चायवाला जसरी हाल्नु न। ऊ वाह वाह, हाल्ने स्टाइल चाहिँ हो क्या रमेश दाइको भेनेगर हाल्ने स्टाइल, मान्नुपर्छ क्या रमेश दाइको भेनेगर। अब चाहिँ के गर्ने होइन, अब चाहिँ सिर्फ चलाउनुहुन्छ हाम्रो रमेश दाइले। गाइस चलाउनुहुन्छ पहिला। यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ हाम्रो रमेश दाइको चलाउने स्टाइल। यो हाम्रो फाइनली गाइस अब चाउमिन रेडी भइसकेको छ। अब त्यो गाइस चाउमिन चाहिँ हाम्रो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। यो रहेको छ हाम्रो अर्को चाउमिन रेडी हुँदै। अनि हाम्रो मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ यहाँ। मम्मीको चाहिँ रोटी बनाउने कार्यक्रम चलिरहेको छ भने यहाँ चाहिँ समोसा तेल फ्राई गर्ने कार्यक्रम छ। So guys after some time I will meet you, see you tomorrow. बाटोको मौरो भन्न हुन्थ्यो तर भन्दिनँ, अहिले एकैछिनमा भेटौँला गाइज। मोमो पनि रेडी भइसकेको छ हाम्रो, देख्न सक्नुहुन्छ। अब चाहिँ आज चाहिँ बुढाबुढीहरूको लागि मोमो हो। मोमो यहाँ यत्रो थुप्रेका छन्, लगभग लगभग कति प्लेट होला नि, आफै अड्कल्नु होला होइन। अरू चाहिँ म केही गर्दिनँ। अब चाहिँ म यहाँ तेल लाउन थालेँ यसमा। See you after some time, किनकि काम नै गर्न पऱ्यो गाइज। यहाँ टिफिन टाइम सुरु भइसकेको छ। टिफिन टाइममा हाम्रो म्यानेजर साहब निकै नै बिजी हुनुहुन्छ मोमो बनाउनको लागि। अनि यता देख्न सक्नुहुन्छ पुरै विद्यार्थीहरू मोमो खाइरहेका छन् यहाँ। हाम्रो मम्मी यहाँ बेच्न थालिसक्नु भएको छ। अब मेरो पनि ड्युटी लागिसकेको छ guys. See you after some time. So guys finally व्यापार भइरहेको छ। अब म चाहिँ मोबाइल चार्जमा लाउनु लागेको, अब पैसा गर्ने बेला हुन लाग्यो। Thank you, see you. अझ अहिले बेलुकातिर भेटौँला गाइज। त्यो गाइज यहाँ फुच्चा फुच्चीको क्रिकेट म्याच चलिरहेको, आफू चिया खाँदै बसिरहेको।
हामी चाहिँ रायो होइन, गर्मीमा चिया हान्दै हामी चाहिँ।
जति गर्मीमा पनि चिया खानु छोड्नुहुन्न क्या। त्यो गाइज फाइनली खेल पनि भ्याइयो, बाहिर केटाहरू खेल्दा खेल्दा पनि भ्याइसकेको छ। अहिले चाहिँ अब 4:10 गयो। अब चाहिँ नेपालको गेम सुरु हुँदैछ होइन। अब चाहिँ म नेपालको गेम हेर्दैछु गाइज। अनि see after some time, see you tomorrow. बाटोको मरो भन्नुहुन्थ्यो। अब एकैछिनमा भेटौँला, किनकि नेपालको गेम नेपाल र युएई एल क्लासिको भन्छ होइन। एल क्लासिको के हो त, जे भयो भने होस्। अनि नेपाल र युएई भनेको इन्डिया र पाकिस्तानको गेम जस्तो हो होइन। तर हामीले त्यसलाई इन्डिया र पाकिस्तानको भन्दा ठुलो गेम बनाउनुपर्छ, किनकि अब त अब यही क्वालिफाई हुन पऱ्यो नि वर्ल्ड कपमा त त्यस्तो हुनको लागि त्यो पनि भेटौँला गाइज। अब नेपाल गेमलाई इन्जोय, हजुर पनि इन्जोय गर्नु, म पनि इन्जोय गर्छु एकैछिन। उता अब 6, 6:30 बजे छुट्टी हुने मान्छेहरूको लागि उस हुँदैछ। हाम्रो रमेश दाई हुनुहुन्छ यहाँ, रमेश दाई म्यानेज साहबले यहाँ घोङ्घो गरिरहनु भएको, जसले गर्दा आवाज आउनेवाला छैन मेरो। पङ्खा बन्द गर्ने किन? अनि यता प्याज काट्ने कार्यक्रम चलिरहेको छ, बन्द गर्छ के? अनि म छु यहाँ, म चाहिँ हल्लिएर बस्छु गाइज, केही काम गर्दिनँ म, बसे बसे सिमी लाएर। त गाइज म चाहिँ अब उता कोठातिर जान्छु एकैछिन, आनन्दले बस्छु। दाइ नबोल्नु है दाइ। Okay guys, see after some time. Guys फेरि एकैछिन पछिको समयपछि हाम्रो रमेश दाई देख्न सक्नुहुन्छ हजुरले। रमेश दाईले यहाँ हाम्रो सिमी तरकारी बनाउँदै हुनुहुन्छ म्यानेज साहबले। आज कहीँ घुम्न जानुपर्ने यार दाइ, उस पाउँछ कि मकै सकै कोही पाउँछ? मकै पाउँदैन कहाँ? त्यो बुढो गइसक्यो होला यार पिपलको। त गाइस नेपाल गेम चलिरहेको छ, म नेपाल गेम हेरिरहेको छु guys. See you after some time. Guys finally म चाहिँ यहाँ टक्क गेम हेर्दैछु गाइज होइन, त्यहाँ राम्ररी देखाउन कपिराइट लागिदिन्छ। त गाइज अहिले बजेको छ 7:15। अनि हजुरहरूलाई मैले यहीँबाट बिदा लिन चाहन्छु। यदि गाइज च्यानलमा नयाँ हुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गर्नु च्यानल लाइक गरिदिनु होला होइन। यस्तै गरेर ग्रोइङ युट्युबरलाई सपोर्ट गर्दै गर्नु होला भन्दै हजुर माझबाट बिदा लिन चाहन्छु। सी you tomorrow, बाटो घुमारो, thank you.